ढुङ्गाको पुल। 6:05 भइसक्यो। हामी कति भयो कोरिया छोडेर हाम्रो नेपालको जस्तै हो, यस्तो यस्तो किसिमको यसरी कपडा ओढाइदिन्छ है। यो सौलतिर धेरै छ नि। हेलो, welcome back to मेरो न्यू ब्लग, न्यू डे। अनि आज चाहिँ हामी बजार जाँदैछौँ, म बस्ने ठाउँको। अनि तपाईँहरूलाई यहाँको उमसङ बजार, म चाहिँ उमसङमा छु नि त, उमसङ बजार कस्तो छ त भनेर देखाउने छु। अनि यहाँ देख्न सक्नुहुन्छ मेरो पछाडि आरू नै आरू बारी छ। यहाँ चाहिँ धेरैभन्दा धेरै आरू रहेछ। यता पनि देख्न सक्नुहुन्छ, यो देखेको जति सबै आरूको बोट हो है। सेतो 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 चाहिँ बालीको हो। हेर्न सक्नुहुन्छ आरू फलेको। केटीहरू चाहिँ जाँदैछन्, म चाहिँ पछाडि छु होइन। अब घाम यतापट्टि छ होइन, यताबाट भिडियो गर्दा यता पछाडि घाम छ अनि कालो देखिन्छ होला, यताबाट त उज्यालो देखिन्छ। तर अब यसरी हिँड्नु त यो त उल्टो भयो नि त होइन। अहिले म यहाँ खाल्टामा ड्याम्मै झऱ्यो भने त लास्टै फेरि रमाइलो हुन्छ नि त है। त्यही भएर चाहिँ म अब सिधै हिँड्छु यसरी हिँडेर हामी जान्छौँ होइन। यहाँ गाडीको अलिकति सुविधा छैन नि त। अनि भरे आउँदा चाहिँ हामी ट्याक्सीमा आउँछौँ। आरू चाहिँ धेरै छ कि गाइज, यो अगाडि यता पछाडि आरू नै आरू गाइज होइन। यो ठाउँ चाहिँ सानो गाउँ तर यस्तो दामी देखिन्छ, हेर्नु सक्नुहुन्छ। त्यहाँ माथि चाहिँ गुम्बा छ भन्छ है। यहाँनिर चाहिँ सेतो दोकान देख्नु हुँदैछ नि। हामी चाहिँ यता लाग्ने हो, हाम्रो बाटो चाहिँ यता होइन। अनि आरू नै छ कि देखाउने, आरू नै आरू, आरू नै आरू छन् यताभरि। भोलि पर्सि चाहिँ आरू फलेको बेलामा होइन, यो बाटो हिँड्दाखेरि चोरेर खाँदै हिँड्न चाहिँ रमाइलो हुन्छ है। आरू चोरेर खानु पर्यो होइन त। आरूलाई चाहिँ यसरी कपडा ओढाइदिन्छ है। नजिकबाट देखाउनु पर्यो, यहाँ देख्न सक्नुहुन्छ है आरूलाई कपडा ओढाएको। अनि यो कपडा चाहिँ किन ओढाएको भने चोटपटक लाग्छ भनेर है। किनभने चोटपटक लाग्यो भने चाहिँ कम्ती दाममा जान्छ नि त, राम्रो चिज चाहिँ राम्रो दाम पाउँछ। त्यही भएर चाहिँ कपडा ओढेर बसिरहेछ आरूहरूले। ओ केटीहरूलाई भेट्नै साँच्ची गाह्रो भयो। यहाँ चाहिँ एकदमै उकालो बाटो छ, सेसे भइसक्यो, सिया सिया भइसक्यो हिँड्दै हिँड्दै। म दौडिनु पऱ्यो कि केटीहरूलाई मैले भेट्नै सकेन, किनभने म चाहिँ घरबाट पनि ढिलै नै निस्केको हो है। अनि यिनीहरूले मलाई पर्खेको थियो, म अलिकति नजिक आएपछि यिनीहरू नपर्खी हिँडिरहेछ कि। थाकेँ म, थाकेँ थाकेँ म। धन्न आज घाम छैन गाइज, घाम थियो भने चाहिँ बर्बाद हुन्थ्यो। अनि हाम्रो चाहिँ नाइट ड्युटी थियो हिजो राति। नाइट ड्युटी गरेर चाहिँ हाम्रो सुत्ने बिदा दिएको। सुत्ने बिदा दिए पनि के गर्नु, ओइ यो खानुहुन्छ, ओइ यो खानुहुन्छ, कति कति राम्रो फलेको है, खाउँ खाउँ त सहम विषालु। ओइ तिनवटा पक्रेँ यार मैले यसरी हालेर पनि फालेर पनि। अनि सुत्ने बिदा अरे निन्दै लाग्दैन यार। छ्या, यो नाइट ड्युटी त महाबिकामे रहेछ हो, लास्ट बिकामे। म उही दुइटा मात्रै पक्रियो, अब कतिवटा पक्रिन्छु ल गाइज, हेर्नुहोस् है। ओइ दुइटै पक्रियो, कति माथिसम्म। ओइ दुइटा भनेपछि म खतरा कडा रहेछु यार, च्याम्पियन पो रहेछु त। क्याच त दामी तरिकाले ल एउटा मात्रै। अब यो चाहिँ साँच्चै माथि फाल्छु ल। ए पक्रेँ भने चाहिँ म कडा हुँ। कुद्दा कुद्दा पनि यो केटीहरूलाई पर्खेनै। ओइ यहाँ त ऊ त फलिरहेको रहेछ। एप्पलको बोट छ यहाँ। यहाँ पनि आरू छ, आरू बखडा रहेछ यो चाहिँ बखडाको बोट। ओइ आशा, मैले यस्तो माथि फाल्दा अघि मैले के यो कति माथि फालेर पनि क्याच पक्रेको थिएँ नि, थाहा छ? यसरी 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 देख्यो, कडा तिमी फाल्नु सक्छौ गर त। ल ल सकेन यार, म त कडा रहेछ, कडा।
भरे झरिगयो। कुखुराको खुट्टासँग हात यस्तो बिग्रेको छ नि
कुखुराको खुट्टा समातेर झन् खडा हुनु खतरा हुनुपर्ने हो नि। दुईजना राम्रीहरू चाहिँ अगाडि कदम बढाएको बढाएकै छिन् क्याप टोपीमा है, सेतो सेतो। हाम्रो उमसङ एरियामा पनि रोज गुलाब यो सौलतिर धेरै छ नि होइन, हाम्रो एरियामा पनि छ भाइ, हेर्न सक्नुहुन्छ। भन्छ यसलाई चाहिँ यो के फुल हो, तर यो फुल्दा कस्तो दामी देखिन्छ के गाइस।
छ छैन।
अहिले चाहिँ मरिसक्यो, ओइलाइसक्यो, एकदमै राम्रो छ
ओइलाएछ। प्याज फुलेको देखेको छैन भने।
गाइस, हेर्न सक्नुहुन्छ कति राम्रो। यो झन् सेतै हुँदाखेरि कस्तो देखिन्थ्यो होला, सोच्नुहोस्, विचार गर्नुहोस्।
राम्रो छ,
अनि यहाँ हेर्नु, यी तरी तरिकाको तरी तरिकाको थरी थरीकाको फुलहरू छ। यो हिँड्दा हिँड्दा चप्पल निस्किन्छ, चिप्लो भएकै चप्पल पनि त्यहाँ चाहिँ नलाउनु पर्छ।
राम्रो छ हाम्रो बाटो क्या।
ढुङ्गा ढुङ्गाको चेपमा यसरी फुल रोप्छन्। यस्तो यस्तो किसिमको चिजहरू वस्तुहरू छ कोरियामा। घर मालिकले देख्ने मार्छ होला बाटोमा, हेर्नु सक्नुहुन्छ। पनि नजिकबाट देखाउनु पर्यो, हेर्नु न कस्तो अचम्मै नि, तर एउटै बोटमा कस्तो यस्तो भएको हो, रातो हरियो फल्ने। अनि फेरि यो पात पनि आइरहेछ। के हो यो, के भन्छ कि यसलाई थाहा छ तपाईँहरूलाई? छ भने कमेन्ट गर्नुहोला। र होइन फेरि म पछाडि भएँ, यसरी चाहिँ म भिडियो बनाउँदै हेर्दा चाहिँ म जहिले पछाडि भइन्छु है, फेरि म कुद्दैछु अरे के। हौ सोल्टी पक्नुहोस् न। मरद देखेको छ नि हौ, मरद हाम्रो कम्पनीको मरद। जसरी मान्छे पनि छ ज्यान पनि होइन। केटा भएको थियो भने कति लट्ठै हुन्थ्यो केटीहरू। काम पनि कडा गर्छ, ज्यान पनि मरद छ, काम पनि मरद छ गाइज। अनि बाजे, कोरियन बाजे आउँदैछन् लट्ठी टेकी टेकी। पनि यस्तो छ, यहाँ चाहिँ नयाँ बनाउँदो रहेछ नि त नि, त्यही भएर बाटो यस्तो छ यहाँनिर। हाम्रो नेपालको जस्तै लाग्ने कि यहाँनिर चाहिँ जे होस् बाटो बनाउँदैछ यहाँनिर। अनि हामी चाहिँ यहाँ पुरै हिँडेर यसरी जानुपर्छ है। पहिला अस्ति हामी आउँदा चाहिँ यहाँनिर बाटै थियो, अहिले चाहिँ भत्काएर अब चाहिँ च्वास्सै दामी बनाउँछ के रोड यहाँनिर। के हेर्दैछन् केटीहरूले? उफ, पसिनै पसिना हो क्या गाई छैन। हामी चाहिँ यहाँ आइपुग्यौँ, तर यो कुन ठाउँ हो मुझे भी मालुम नहीं होइन। कुकुर भुक्दैछ है भित्रबाट। ओ देख्नु सक्नुहुन्छ कति राम्रो रोज फुल सानो सानो है। ओ कति राम्रो, कति राम्रो कि हेर्नु सक्नुहुन्छ, कति क्युट नि। ल फेरि लाग्यो। यहाँ चाहिँ होइन अलिकति ठाउँ देख्नु हुँदैन, यसरी यसरी उमारिहाल्छ कि। यो त राम्रो हो नि त होइन, ठाउँ खाली छोड्नुभन्दा। अनि हामी चाहिँ यहाँनिर चौतारा आइपुग्यो रेस्ट गर्ने, एकछिन बसेर जाने हो अब। देख लीजिए हम लोग कहाँ पे पहुँची हूँ। यस्तो ओइ यहाँ चाहिँ भिडियो बनाउनु त राम्रो आउँछ होला, हेर्नुपर्छ। अनि यहाँ बजार हामी लगभग पुग्नु पुग्नु आँटिसक्यौँ है गाइस। आउ न तिमीलाई एक झलक देखाइदिउँ, आज त साह्रै राम्रो ब्युटिफुल देखिरहेको छ त।
ब्युटिफुल
बुटु
अहिले।
रञ्जना अघिदेखि अगाडि कुदै कुदै सब ब्युटिफुल भएर होइन।
ब्युटिफुल देखिरहेछ साँच्चै।
ब्युटिफुल बोटको फुल।
कोरियनहरू पो रहेछ भनेको त मान्छे त नेपालीहरू पो रहेछ अगाडि अगाडि आएर।
नमस्ते, म चाहिँ गायिका।
रञ्जना तामाङ छैन, बाटोमै छ त एक्सर्साइज गर्ने, एक्सर्साइज गर्दै हिँडिँदैछ। के हो एउटा तागतले त सकेन। रञ्जना त्यहाँनिर उफ, ओए यता हेर, कुखुरा तान्दाखेरि तागत धेरै चाहिन्छ कि, अनि यो एक्सर्साइज गरेर तागत बढाउँ भनेको एक हातले हुँदैन, एक हातमा मोबाइल छ है, गाह्रो छ। मैले चाहिँ 1000को 1000 लोटो पारेछ होइन, यो हातले छेकेको छैन। अब फेरि मेट्नु लागेको छु है, 1000को 100 नेपाली। गाइस मैले लोटोमा कति पारेँ भनौँ, 5000। हेर्नुहुन्छ सक्नुहुन्छ, 100ले 500 पार्यो मैले। अस्तिको पालोमा चाहिँ 100ले 1000 पाएको थियो, तर मैले 5000 पनि हारिसकेको छु। अब चाहिँ म 9। अनि मेरो यो लोटो होइन, अब यो परेपछि चाहिँ म नेपाल आउँदैछु है, आउँदैछु। यो लोटो परेपछि नेपाल आउँदैछु गाइज। मेरो लकी नम्बरहरू म देखाउनु चाहन्दिनँ, तर म चाँडोभन्दा चाँडो कोरिया छोडेर नेपाल आउँदैछु। यो लोटो मेरो स्योर पर्छ अबको शनिबार। हामी चाहिँ उमसङ बजार आइपुग्यो है, लोटो काटियो, 5000 पैसा पारिहाल्यो होइन, खुसी भएर हिँडेर आइछु अरे कि म। अनि उमसङ बजार देख्नु सक्नुहुन्छ भनेर यहाँ चाहिँ हिँडेको हिँडेको छु। खासमा हामीहरू मार्ट आएको हो। अनि यस्तै छ उमसङ बजारको नजारा। यता बेकरी केकहरू रहेछ होइन, तर मिरियङ, तर के यहाँको सबै एउटै खालको हुन्छ क्या, मिरियङ जस्तै लाग्छ मलाई त। कोरियामा सबै ठाउँहरू एउटा एउटै जस्तो हुन्छ कि। सिउ हो यो चाहिँ, मेरो पछाडि सिउ देख्नु सक्नुहुन्छ। अनि हामी बाटो क्रस गरेर फेरि अर्को ठाउँ अर्कोपट्टि जाँदैछौँ। यस्तै छ, हिँडेको हिँडेको छ यात्रा, जिन्दगीको यात्रा, कदम रोकिएको छैन, हिँडेको छ हिँडेको छ, हिँडेको हिँडेकै हो। हामी चाहिँ एटिएम आइपुगेछौँ। यो ठाउँ देख्नु सक्नुहुन्छ, यस्तो छ नोङपको ब्याङ्क एटिएम। अझै हामी मार्ट पुग्नु टाइम लाग्छ जस्तो छ गाइज। मकैबारी दोरेम दोरेम, मकैबारी दोरेम दोरेम। अब फेरि लाग्यो, मार्ट आइसक्यो। यही मार्ट हो हामी यहाँको नोङ्याप मार्ट होइन। मार्ट 6:05 भइसक्यो। हामी कति बजी, 5 बजीतिर हिँडेको थियौँ कि 1 घन्टा लागिसक्यो यहाँको। र म भित्र पसेँ गाइज। यस्तो छ नजारा।
त्यो त बोइल गरेर
मार्ट चाहिँ हेर्नु सक्नुहुन्छ। टमाटरको दाम 8500।
अनि लाने होला
ओइ झन्डै लडिनँ म। के लाने भन्दै खोजिरहेको छु।
यहाँ।
यतिकै यहाँनिर हिँडिरहेको छु। मैले के खोजेको मुझे भी मालुम नहीं। खासमा तर हामीले भनेको जस्तो सामान चाहिँ पाइनँ, फेरि हामी अर्को मार्ट जानु लागेको छौँ। सामान त हिसाब किताब गरिसकेर म त गरिसकेको रहेछ त। केटीहरू त अझै यहीँ छन् त। के हो तरिका?
अब यो माथि अर्को मार्केटमा यो यसमै बोकेर लैजाऊ।
के भयो त, कति राम्रो देखिरहेछ। अब हामी चाहिँ निस्किसक्यौँ गाइस होइन। यो मार्टमा हामीले खोजेको जस्तो सामान पाएन, त्यही भएर हामीहरू अर्को मार्टमा गयो। तर सस्तो छैन यहाँनिर, उसले गफ दिएको हो, यहाँ सस्तो छैन। 6वटा एप्पलको जम्मा 15,000 नेपाली 1500 6वटा एप्पलको दाम। सकियो त किन्न, सकिएन नि त। सस्तो हो त होइन नि।
यहाँ पनि पाउँछ होला तर सकिया हो कि होइन, यो बिल हो कि
के हो पैसा तिमीहरू बादमा हिसाब किताब गरेको? अब हामी गयौँ अर्को कुन मार्ट अरे नाम?
यल मार्ट।
यल मार्ट गयौँ। यो चाहिँ
यो हनारोमा।
हनारो एनएच ब्याङ्क हो, एनएच मार्ट हो यो, एनएच। अब हामी नि नङ मार्टमा गयौँ राइट लाग्यो है त। अब यतातिर रहेछ जाने बाटो, बाटो इधर हे। कति राम्रो देखेको यहाँ हेर्नु सक्नुहुन्छ। हामी कहाँबाट कहाँ आइपुग्यो यार। बस्ने ठाउँ, खेल्ने ठाउँ, क्या दामी। ऊ हेर्नु सक्नुहुन्छ, यो हो गुन्द्रीको घर। ओ my God, पोखरीको छेउमा घर बिचमा कति दामी देखेको हो। त्यो गुन्द्रीको घरमा जानु मन लाग्यो तर जानु सकिन्न। खै कुन बाटो लग्यो लग्यो है, आफू नजान्ने। कता पो लग्दैछ लग्दैछ केटीहरूले। अनि यहाँनिर चाहिँ उन्दङ गर्ने पनि छ बाटो बाटोमा। क्या रमाइलो छ। अब हामी यता पो डाँडातिर पो चढ्नु पर्ने रहेछ होइन। गुन्द्रीको घरलाई बाई बाई गरेर हामी लाग्यौँ यता बाटो। हिँडेकै हिँडेकै छौँ हामी, हामी हिँडेको हिँडै, हामी हिँडेको हिँडै। हामी चाहिँ यो बिचबाट पो जाने भन्छ त केटीहरूले। के हो यार, साँच्चै हो र भनेर म चाहिँ यसरी हिँडिराखेको छु कि यो यसरी हिँड्नु पर्ने अरे। ओ बाफ्रे, तरिका हो त। वाउ, कति दामी है, यसरी पानीको बिचमा हिँड्नु पर्ने। त्यो पनि ढुङ्गाको पुल, यो चाहिँ हो ढुङ्गाको पुल। ल पुल पार गरिसकियो, उनीहरू माथि चढिसक्यो, म मुनि हिँडिरहेको छु। आइया आइया, आथा उफ। ओइ माछा रहेछ त्यो खोलामा कति धेरै। फेरि हामी हिँडेको हिँडेको छौँ, खै कहाँ हिँडेको। हाम्रो सामान हामीले चाहिँ सामान गरिसक्यो। अब ट्याक्सीलाई कल गरेको होइन। ट्याक्सी चाहिँ चिनेको आज चाहिँ टाढा गएको छ अरे। अब अर्कै ट्याक्सी ड्राइभरलाई कल गर्दैछौँ।
टमाटर खसालेर।
टिपो टिपो महँगो, टिपो टिपो महँगो टमाटर। त्यो हाम्रो होइन होला रञ्जना, कुची गएको छ।
यस्तो झिँगाइले टिप्दैन है।
यो त अति भयो, त्यो हाम्रो होइन है। यति राम्रो फ्रेस छ। टमाटरको दाम धेरै महँगो भयो गाइस होइन। एउटा झर्दा पनि टिपेर लाने हो।
झन्डै हामीले 18,000मा ल्याएनौँ है प्याज।
त्यही त नि। यो कति पऱ्यो?
9,900।
यो प्याजको दाम कसले जोड्यो? तिमीहरूले? त्यहाँ पनि अझै हिसाब दिनै छ। सामान यति थोरै देखिन्छ, पैसा कति महँगो उठेको हो गाइस लोग, गाह्रो छ।
गाइज, आजको भिडियो यहीँसम्म। Thank you for watching. अनि हामी चाहिँ ट्याक्सी कुरिरहेको छौँ यहाँ गफ गर्दै, र हामी चाँडै भेट्नेछौँ नेक्स्ट ब्लगमा। यहाँ चाहिँ हाम्रो हिसाब किताबको गफ भइरहेको थियो, त्यही भएर मैले हाम्रो गफलाई म्युट गरिदिएँ है त। हस् त, see you soon, bye.